साथीहरू, तपाईहरू समक्ष आज मैले नयाँ च्यानलको उद्घाटन गर्न गइरहेको छु। अहिलेको ज्वलन्त विषय अन्तर्गत रहेको श्रम सञ्चार प्रणाली र यसको बारेमा महत्त्वपूर्ण जानकारीहरू लिएर तपाईहरू समक्ष उपस्थित भइसकेको छु। अहिले रोजगारी र रोजगारदातालाई जोड्ने गरी नेपाल सरकारले जारी गरेको श्रम सञ्चार प्रणाली र यसले गर्ने कामको सम्बन्धमा यहाँहरूलाई जानकारी गराउन उपस्थित भइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। दर्शकवृन्द, अब लागौँ यससँग सम्बन्धित विषयवस्तुतर्फ। मानव सभ्यताको विकाससँगै श्रमको महत्त्व निरन्तर बढ्दै गएको छ। श्रम सञ्चार प्रणाली भन्नाले श्रम, उत्पादन, रोजगारी र आर्थिक क्रियाकलाप बीचको समग्र सम्बन्धलाई बुझाउने अवधारणा हो। यस प्रणालीले मानिसको श्रम शक्ति कसरी प्रयोग हुन्छ, उत्पादन कसरी गरिन्छ र समाजमा आर्थिक वृद्धि कसरी हासिल हुन्छ भन्ने कुराको स्पष्ट पार्दछ। सबैभन्दा पहिले श्रम सञ्चार प्रणालीको मूल आधार श्रमिक हुन्। श्रमिकहरूले आफ्नो शारीरिक तथा मानसिक क्षमताको प्रयोग गरी उत्पादनमा योगदान पुर्याउँछन्। कृषि, उद्योग, सेवा लगायतका विभिन्न क्षेत्रमा श्रमिकहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। यदि श्रमिकहरू नहुँदा कुनै पनि उत्पादन सम्भव हुँदैन। त्यसैले दर्शकवृन्द, श्रमलाई अर्थतन्त्रसँगको मेरुदण्डको रूपमा लिने गरिन्छ। दोस्रो पक्ष उत्पादन हो। श्रम सञ्चार प्रणालीमा श्रमिकहरूले प्राकृतिक स्रोत र पुँजीसँग मिलेर वस्तु तथा सेवाको उत्पादन गर्दछन्। उत्पादनको स्तरले देशको आर्थिक विकास निर्धारण गर्ने गर्दछ। उत्पादन बढ्दा रोजगारीका अवसर पनि बढ्दछन्, जसले गर्दा नागरिकहरूको जीवन स्तरमा सुधार ल्याउँछ। यसरी श्रम र उत्पादन बीच घनिष्ठ सम्बन्ध रहेको हुन्छ। यस्तै गरी तेस्रो पक्षको रूपमा लिने गरिन्छ रोजगारीको अवसरलाई। रोजगारी श्रम सञ्चार प्रणालीको मानिसलाई रोजगारी प्रदान गर्ने वातावरण सिर्जना गर्दछ। जब उद्योग, व्यापार र सेवा क्षेत्र विस्तार हुन्छन् तब नयाँ नयाँ रोजगारीका अवसरहरू खुल्दछन्। रोजगारीले व्यक्तिको आय बढाउँछ, यसले उसको जीवनयापनमा सहजता बनाउँछ, साथै बेरोजगारी सङ्ख्या घट्दा सामाजिक समस्याहरू पनि कम हुँदै जाँदछन्। यस प्रणालीको अर्को महत्त्वपूर्ण पक्ष श्रमिक अधिकारको सुरक्षा हो। श्रमिकहरूलाई उचित तलब, सुरक्षा, कार्य वातावरण र सामाजिक सुरक्षा प्रदान गर्नु सन्तुष्ट र सुरक्षित भएन भने उत्पादनमा गिरावट आउन सक्दछ। त्यसैले सरकार र नियोक्ताहरूको श्रमिकहरूको हितलाई ध्यान दिनुपर्दछ। श्रम सञ्चार प्रणालीको आधुनिक प्रविधिसँग जोडिएको छ। प्रविधिको विकाससँगै श्रमको स्वरूप परिवर्तन हुँदै गएको छ। अहिले श्रम सञ्चार प्रणालीहरूलाई प्रविधिको साथसाथमा जोडिएको छ, जहाँ रोजगारदाता, रोजगार खोज्ने व्यक्ति र तिनीहरूलाई एउटा पुलको रूपमा काम गरिरहेको अवस्था रहिरहेको छ। श्रम सञ्चार प्रणालीले समग्र आर्थिक सामाजिक विकासका महत्त्वपूर्ण पक्षको भूमिका खेल्दछ। श्रमिक, उत्पादन, रोजगार र प्रविधिको सन्तुलन कायम राखी देशको दिगो विकास, आर्थिक विकास गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ र श्रमको सम्मान गर्दै श्रमिकहरूको हक अधिकार सुनिश्चित गर्दै र उत्पादनमा वृद्धि गर्दै जानु यसको प्रमुख आवश्यकता हो र यसको कार्य पनि रहेको देखिन्छ। यसले गर्दा उत्पादन हुने ठाउँ, श्रमिक र रोजगारदाताहरू बीचको एउटा पुलको काम गर्ने श्रम सञ्चार प्रणाली रहेको छ। आगामी दिनमा हामीले यो श्रम सञ्चार प्रणाली आन्तरिक रोजगारी सिर्जना र बाह्य रोजगारी सिर्जनासँग जोड्ने गरी भिडियो निर्माण गर्दै जानेछौँ। अहिलेको लागि यहाँहरूले मलाई बिदा दिनुहुनेछ र यहाँहरूको श्रम सञ्चार प्रणालीबाट प्रदान गर्ने सेवा सुविधाहरू अनि त्यसपछि यसले रोजगारीसँग जोड्ने र कस्ता कस्ता प्रकारका रोजगारीका अवसरहरू सिर्जना भइरहेका छन् त्यसको बारेमा पनि म तपाईँहरूलाई क्रमशः जानकारी गराउँदै जानेछु। तपाईँहरूले यस श्रम सञ्चार प्रणाली युट्युब च्यानल मार्फत के के रोजगारीका अवसरहरू आन्तरिक रूपमा सिर्जना भइरहेका छन् र बाह्य रूपमा कस्ता प्रकारका रोजगारीहरू सिर्जना भइरहेका छन् भन्ने सम्बन्धमा पनि जानकारीहरू प्राप्त गर्नुहुनेछ। यो च्यानल नयाँ भएको कारणले गर्दा यहाँहरूले सब्सक्राइब गरेर पक्कै पनि मलाई साथ दिनुहुनेछ भन्ने आशा लिएको छु र तपाईँहरूले यसबाट सिर्जना हुने रोजगारीहरू यहाँहरूले एक क्लिकमै भिडियो मार्फत जानकारी प्राप्त गर्न सक्नुहुनेछ, जुन नेपालका आन्तरिक रूपमा सिर्जना भएका रोजगारीका अवसरहरू र बाह्य रूपमा अथवा बाह्य रोजगारी भन्ने गर्छौँ हामी, विभिन्न देशहरूले विभिन्न तवरबाट रोजगारीहरू माग गरिरहेका हुन्छन्, त्यसको बारेमा पनि यहाँहरूलाई भिडियो मार्फत हामीले पक्कै पनि जानकारी गराउनेछौँ। र यस च्यानललाई सब्सक्राइब गर्दै कस्तो प्रकारका यहाँहरूले भिडियोहरू चाहना गरिराख्नु भएको छ, त्यो भिडियोहरूलाई यस्तो प्रकारको भिडियोहरू तपाईँहरूले बनाइदिएको खण्डमा भनेको खण्डमा हामीलाई अझ फाइदा हुनेछ भन्ने कमेन्ट बक्समा यहाँहरूले पक्कै पनि कमेन्ट छान्नुहुनेछ भन्ने आशा राख्दै आगामी दिनमा आन्तरिक र बाह्य कस्ता प्रकारका रोजगारीहरू सिर्जना भइरहेका छन् त्यसको बारेमा जानकारी लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।